नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
केही दिनदेखि नै अविरल वर्षा भएको कारणले गर्दा पहाडी क्षेत्रमा नै क्षति पुर्याइरहेका छन् भने कालिम्पोङ जिल्ला अन्तर्गत 42 नम्बर समष्टि सिन्जी शङ्कर उच्चतर माध्यमिक विद्यालय प्लेग्राउन्ड प्रार्थना गर्ने मैदान 9 जुलाई रात अविरल वर्षाले पहिरो गएको कारणले गर्दा स्कुल नै तान्ने अवस्थामा पुगेका छन्। सोही यस उक्त जानकारी विशिष्ट कालिम्पोङ पत्रकार जनस भुजेलले यसरी स्पर्श च्यानललाई जानकारी दिएका छन्।
केही दिनदेखि अविरल वर्षा भइरहेको कारण विभिन्न ठाउँमा ल्यान्डस्लाइड भइरहेको छ। यसरी नै शङ्कर उच्चतर माध्यमिक विद्यालयको प्ले ग्राउन्ड प्रार्थना गर्ने मैदान विगत 9 जुलाई राति 1 बजी ल्यान्डस्लाइड भएर स्कुल भवन नै तान्ने अवस्थामा रहेको छ, जसले गर्दाखेरि यस भवनलाई बचाउ गर्नको निम्ति विभिन्न पक्षबाट साथै यस विद्यालयका प्रधान शिक्षक महोदय श्री बीबी काल्दनज्यूले पनि धेरै पहलहरू गर्नु भइरहेको छ, पत्रचारहरू गरिरहनु भएको छ। यसरी नै यस ठाउँमा ल्यान्डस्लाइड भएको लगभग 3 पटक भइसकेको जान्नमा आएको छ। शिक्षक प्रभारी बीबी काल्दनज्यूले जनाएअनुसार विगत 2014 14 जुलाईको दिन, त्यसरी नै 17 अप्रेल 2017मा, यसरी नै 9 जुलाई 2019मा यसरी 3 पटक यसरी एकै स्थानमा घरिघरि पहिरो जाने क्रम भइरहेकोले यसलाई सुव्यवस्थित रूपमा समाधान गर्नको निम्ति सम्बन्धित विभाग, ग्राम पञ्चायत, खण्ड विकास अधिकारी, कालिम्पोङ इन्जिनियरिङ डिभिजन यी स्थानहरूमा पत्रचार गरिरहेको शिक्षक प्रभारी महोदयले जनाएका छन्। यसरी नै यस ल्यान्डस्लाइडलाई यस प्लास्टिकले समाधान नहुने अवस्था देखिएको छ। यसलाई स्थलगत निरीक्षण गर्दा पनि यसरी नै अविरल वर्षा भइरहे स्कुल भवन नै समस्यामा पर्ने, सङ्कटकालीन स्थितिमा पुग्ने अवस्था रहेको पनि देखिएको छ। 3 दिनदेखि अविरल वर्षा भइरहेकोले गर्दाखेरि एउटा के भनौँ, एउटा ल्यान्डस्लाइड भएर यो शङ्कर उच्चतर माध्यमिक विद्यालयको प्राङ्गणसम्म तानिरहेको छ, जसले गर्दाखेरि आज यो जुन ल्यान्डस्लाइड भएदेखि यता कुन कुन विभाग समक्ष हजुरहरूले अब इन्फर्म गर्नुभयो र कुन प्रकारको तपाईँहरूलाई त्यो बेनिफिटहरू अब उहाँहरू सम्बन्धित विभागबाट के कस्तो पहलहरू गरिने आश्वासन प्राप्त भएको छ, यस विषयमा बताइदिनुहोस् न।
सर्वप्रथम त तपाईँलाई भेरी गुड मर्निङ र विशेष गरेर यो पहिलो यो जुन चाहिँ स्कुल एसेम्ब्ली ग्राउन्ड भत्किने क्रम यो आज मात्र होइन, गत वर्ष यो 2014को 14 जुलाईको दिनदेखि सुरु भएको हो। 14 जुलाई 2014मा यो एसेम्ब्ली ग्राउन्डको केही पोर्सन भत्किएको थियो। त्यसताक मैले हठात समदुङ ग्राम पञ्चायतका इएलाई ल्याएर यहाँ निरीक्षण गराएँ। अनि निरीक्षण गरिसकेपछि एउटा इन्क्वायरी रिपोर्ट बनाएर सम्बन्धित ब्लक वानका बिडिओलाई पनि मैले पेस गरेको थिएँ। त्यसरी नै मैले डिजास्टर म्यानेजमेन्टमा पनि यो आवेदन दिएको थिएँ यो रिपोर्टसँग। सँगसँगै 2017को अप्रेल 26 तारिकको दिन पनि फेरि एउटा जुन चाहिँ एउटा बर्सातले एउटा भीषण आकार लिएको थियो, त्यस समय पनि फेरि एसेम्ब्ली ग्राउन्ड फेरि भत्कियो। त्यस बेला मैले फेरि इन्क्वायरी गराएर इन्क्वायरी रिपोर्टसहित सम्बन्धित ब्लक अफिसका बिडिओ साथै डिजास्टर म्यानेजमेन्टमा पनि मैले यो कुरो जानकारी दिएको थिएँ। र सँगसँगै जिटिए वानका तत्कालीन जिटिए चिफ श्रीमान विमल गुरुङलाई स्थानीय क्षेत्रका सभासद डाक्टर आरबी भुजेलको रेकमेन्ड गराएर जिटिए वानमा पनि यो कुरो अवगत गराई यो ग्राउन्ड अपग्रेडेसन र प्रोटेक्सन वाल सम्बन्धी एउटा आवेदन गरेको थिएँ। त्यसरी नै गत साल 2018 को 15 अप्रिलको दिन यसै विद्यालय प्राङ्गणमा, यो विद्यालय ग्राउन्डमा पहिलो वैशाख सम्पन्न गरिएको थियो र पहिलो वैशाखमा मुख्य अतिथि रूपमा आएका GTA 2 का GTA chairman श्रीमान विनय तामाङ प्रमुख अतिथि रहेका थिए र त्यस दिन पनि मैले विद्यालयको तर्फबाट मेमोरेन्डम चढाउने क्रममा यो ग्राउन्ड अपग्रेडेसन र प्रोटेक्सन वाल पनि हालेका थिएँ अनि सँगसँगै स्कुल एरिया फेन्सिङको पनि मैले आवेदन गरेको थिएँ। र त्यस पश्चात सम्बन्धित अन्य विभागहरूमा मैले पत्राचार गरेँ। यद्यपि अहिलेसम्म कुनै ठोस कार्य कार्यान्वयन रूपमा हुन सकेको छैन र हालै 10 जुलाई 2019 अस्तिको दिन राति प्राय 1 बजीतिर यो एसेम्ब्ली ग्राउन्ड फेरि भत्किएछ र यसमा लगभग 15 फिटभन्दा ज्यादा पुरै एसेम्ब्ली ग्राउन्ड झरेको अनि अहिले पनि 15-16 फिट जस्तो रहेको भाग चर्केको छ, जसले गर्दाखेरि यो नयाँ स्कुल बिल्डिङको वाल पुरै झर्ने सम्भावना रहेको छ। र हिजो मात्र मैले ग्राम पञ्चायतका इएलाई सम्पर्क गरी पञ्चायत विभागबाट यहाँबाट निरीक्षण गरियो अनि पञ्चायत विभागबाट हामीले जम्मा 7वटा तारपोलिन पायौँ र त्यो तारपोलिन ढकाएका थियौँ। सँगसँगै मैले उहाँहरूलाई एउटा इन्क्वायरी रिपोर्ट पनि बनाइदिने मैले निवेदन गरेको छु र आज उहाँहरूले दिने आश्वासन दिएका छन्। यद्यपि अहिलेसम्म मैले इन्क्वायरी रिपोर्ट पञ्चायतको पाएको छुइनँ। र साँझ पख गाउँकै एकजना भाइ, यसै विद्यालयका भूतपूर्व छात्र जो कन्ट्र्याक्टर पेसामा पेसारत छन् र उहाँले कालिम्पोङ इन्जिनियरिङ डिभिजनबाट उहाँले केही तारपोलिनहरू ल्याएर यो पहिरोमा फेरि उहाँले पनि ओढाउने काम गर्नुभएको छ। र अहिले हालसम्म को कुरा गर्नुपर्दाखेरि हिजो बेलुका मात्र साँझ पख कालिम्पोङ ब्लक अफिसबाट डिजास्टर म्यानेजमेन्टका म्याडमले मलाई फोन गर्नुभएको थियो र उहाँले एउटा लेटर प्याडमा भए पनि, एउटा म्यानुअल रिटर्नमा भए पनि उहाँले एउटा रिपोर्ट सँगसँगै फोटोग्राफ माग्नुभएको थियो र मैले त्यो पठाइसकेको छु। सँगसँगै आज सुनिँदैछ सम्बन्धित विभाग, शिक्षा विभागका एसआई श्रीमती अङ्किला भोटियालाई यहाँनिर निरीक्षणको निम्ति डिआईले यहाँ निरीक्षणमा जाने उहाँलाई निर्देश दिनुभएको रहेछ र हालै मैले थाहा पाएँ उहाँ सायदै यो पानी केही समयसम्म थामियो भनेदेखि सायद उहाँ आउनुहुन्छ होला। र विशेष गरी यो प्रोटेक्सन वाल लगाउनु चाहिँ किन अनिवार्य छ भनेदेखि यो स्कुलदेखिको मुनिलो भागको जुन चाहिँ क्षेत्र छ यो कमसेकम पनि 25 फिटभन्दा ज्यादा उचाइमा छ र यो 25 फिट जति उचाइको जुन चाहिँ भाग सधैँ सालैपछि यो झर्ने गर्छ र यहाँनिर ठुलो एउटा प्रोटेक्सन वाल खडा गरेर स्कुललाई सेभ गर्ने काम गरिनु नितान्त आवश्यक रहेको छ। र सम्बन्धित विभागले अहिलेसम्म यो प्रोटेक्सन वाल बनाउने कार्यलाई अघि बढाएको छैन। यसमा एउटा खेदको कुरा हो र यो विद्यालयमा कमसेकम पनि सालैपछि 600 भन्दा ज्यादा नानीहरू शिक्षा अर्जन गर्छन् र यो नानीहरूलाई यो स्कुल बिल्डिङै रहेन भनेदेखि नानीहरूको भविष्यमाथि एउटा ठुलो शङ्का देखा पर्दैछ। नानीहरूको जीवन सम्बन्धी एउटा खेलबाड गरेको जस्तो हामीलाई महसुस हुँदैछ र यो यथाशीघ्र सम्बन्धित विभागहरूले यसलाई झट्टभन्दा झट्ट निरीक्षण गरेर यसको प्रोटेक्सन वाल लगाउने एउटा जमर्को अथवा पहल गरिने म यहाँबाट आवेदन गर्दै यो विद्यालयको जुन चाहिँ भवनलाई जुन चाहिँ यस्तै प्रकारको लगातार अविरल वर्षा भयो भनेदेखि अझै पनि दुईटै विद्यालयको भवनहरू कोल्याप्स हुने सम्भावना रहेकोले गर्दा यथाशीघ्र पहल गरिदिने म यहाँबाट अनुरोध गर्छु। अनि गाउँका मानिसहरू पनि आएर यो कुरोमा एउटा अग्रज भूमिका निर्वाह गर्दै यो कुरोलाई पहल गर्नको निम्ति सहयोग पुर्याउने पनि म यहाँबाट अपिल गर्छु।
विशेष सर यो भनिदिनुहोस्, यसरी ल्यान्डस्लाइड भएको यो एकै स्थानमा 3 पल्ट भइसकेछ, तर यो विभागले आजसम्म यसरी यो जुन चाहिँ प्रोटेक्सन वाल नलगाइदिएर यसरी आज पनि यो भत्किएको छ है, यसमा के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम त हाम्रो खोज्ने ठाउँ लोकल सेल्फ गभर्मेन्ट ग्राम पञ्चायत हो र ग्राम पञ्चायतको इएलाई हामीले 2014देखि नै यो कुरो जानकारी गराउँदै आइरहेका छौँ। अनि उहाँहरूले निरीक्षण गरेर इन्क्वायरी रिपोर्टसहित हामीले सम्बन्धित ब्लक अफिसमा पनि हामीले फरवर्ड गरिरहेका छौँ। र विशेष गरेर यो ग्राम पञ्चायतबाट पनि यो प्रोटेक्सन वाल एमजिएनआरइजिए स्किमद्वारा हुन सक्ने कुरो हो मलाई लाग्छ। तर यहाँ चाहिँ के हुन्छ भनेदेखि जति पनि अब 2012देखि यता मलाई थाहा छ, अहिलेसम्म 2012देखि यता संसद सभाहरू, ग्राम सभाहरू भएको जस्तो लाग्दैन अनि भएको पनि छैन। र यसले गर्दाखेरि स्कुलको जुन चाहिँ यो प्रोटेक्सन वाल एमजिएनआरइजिएमा हाल्नुको लागि हामीले प्रपोजल बुझाउने ठाउँै रहेन, किनभने संसद सभामा हामी यो कुरो राख्ने थियौँ, ग्राम सभामा हामी राख्ने थियौँ र यो कुरो हामीले यो प्रस्तावहरूमा राख्ने हामीले अवसर नपाउँदाखेरि पनि यो ग्राम पञ्चायतबाट पहल नभएको हो। अनि विशेष गरेर मलाई चाहिँ लाग्छ विशेष गरेर ग्राम पञ्चायतले नै यसलाई विशेष गरेर एउटा अग्रणी भूमिका निर्वाह गर्दै ग्राम पञ्चायतले नै इनिसिएटिभ लिनुपर्ने हो।
हजुर, thank you.
आज तामाङ वेलफेयर अर्गनाइजेसनको पक्षबाट हाम्रा कालिम्पोङका डिएम साहबलाई एउटा मेमोरेन्डम चढाएका छौँ। चढाए पश्चात यहाँनिर अहिले दुई चार कुरा सबै मिडियामा दिनुपर्ने स्थिति आयो। त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ हाम्रो तामाङ डेभलपमेन्ट एन्ड कल्चरल बोर्डमा जुन हिसाबले अनियमितता देखिएको छ, त्यसमा सबै तामाङहरूले यसलाई स्वीकारिएको छ। कसरी स्वीकार गर्यो भनेदेखिलाई चाहिँ जति घरहरू बनिए, जति प्रोजेक्टहरू बनिए, त्यो प्रोजेक्ट र हाम्रो जुन चाहिँ एउटा याङ्लाधिमको प्रोजेक्ट थियो, त्यसमा धेरैभन्दा धेरै करप्सन देखिएको सबैले मानिलिएको छ। सबैले चारैतिरबाट दार्जिलिङ, डुवर्स, कालिम्पोङ, सिलगढी, खरसाङ लगायत प्राय जम्मै एरियाबाट नै हामीलाई यो कम्प्लेन आयो। कम्प्लेन आएको मुताबिक हामीले यो मेमोरेन्डम डिएम साहबलाई सुम्पेका छौँ।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।